मसिना टिपेर खाने, मगर ढोँट पनि कुन छ रातो डाँस काट्यो खाने।
ए ढोड पनि खाइदिने।
मगर ढोँट ऊ खाएको क्या।
अँ उहु भन्दै खाने।
त्यो सुत्नु नि बना बना सुत्नुपर्छ, उठ्नु नि बना बना उठ्नुपर्छ। अब उमेर पनि गयो, छोराहरू त्यस्तै हो, छोरा पाइने अर्कोलाई हो, छोरी पाइने अर्कोलाई हो। जम्मा 15 भेट पैसा लिएर गएको घरबाट।
दुध छ होइन, त्यो दुध सबै भ्याइन्छ कि भोलि बिहान राखिदिने?
केही नै खान्न, केही नै खान्न लान्छ, केही नै चाहिँदैन क्या।
तपाईँलाई बिहा गर पनि भन्छन् अझै पनि।
आफ्नै सडु भाइले त्यसो भन्छ भने म ल्याउनु मन कुरै नगर।
ए अँ,
ओ सल्लाह गरेको ठिकै छ, आङ्ला मारेर बसेको
बाले अस्ति नै मासु र दुध र भात मासु भात खान मन लाग्यो भन्नुभएको थियो, अनि मैले त्यो मासु किनेर ल्याइदिएको।
खायो
कसले पकायो भात?
आफैले खायो।
आधा खानुभयो? हजुरलाई मैले ल्याइदिएको छु नि त दुध र भात। मैले हजुरलाई दुध र भात ल्याइदिएको छु, दुध र भात।
किन ल्याएर ब्यासै
हजुरले अस्ति नै मलाई बाबु दुध र भात मासु भात खान पाए हुन्थ्यो भन्नुभएको थियो नि त, अनि मैले मासु पनि ल्याइदिएको छु।
सोझै पुग्दैन,
ए पाए बेला खान्थ्यो हो नि बा।
सोझै पुग्या पो हुन्छ। त्यहाँ
अहिले त आँखा अलिक कम रातो भएछ नि त है।
म त माएर पनि खाँदैन, एक थोक त खान्छ, माई माई अहिले दुध र भात भनौँ न, सोझै पुग्दैन। म चाहिँ सोध्छु क्या।
अनि बाख्रा बेच्नु भयो कि छ? बाख्रा
ओ आमा छोरी अस्ति बोयो खोजेको छ बर बोके पत्याएन बोकेले, आज बोकेलाई
ए भनेपछि बाख्रा भएन एकचोटि।
यहाँ घाँसिलो ठाउँ छ त नि, यहाँ आफू सक्दैन। अस्ति के भयो भने तल लेखा घरमा एकजना रसी खायो, ऊ त्यो मध्य भाउ त्यो जस्ता थाना घरमा पारेर रहेछ। एक बोतल ल्याउ नानी भन, मायो दुईजना बाँडेर खायो एकै गिलास। लट्ठिन लिएर गएको थियो, बाटो सानो चिप्लो बाटो, फेरि जाँदा जाँदै खुङ्किहाल्यो चल्ल गएर
तपाईँ?
लडेर फेरि बल्ल बल्ल उठेर आयो। त्यहाँबाट म ढाड सड्किया छ, पहिला नि दुखिरहन्थ्यो।
ए
त्यो सुत्नु नि बना बना सुत्नुपर्छ, उठ्नु नि बना बना उठ्नुपर्छ। अब उमेर पनि गयो,
अनि छोरालाई बोलाउने हुन्छ नि, छोरालाई यस्तो भयो भने बुहारीलाई बोलाउने,
छोराहरू त्यस्तै हो, छोरा पाइने अर्कोलाई हो, छोरी पाइने अर्कोलाई हो। छोरा पाए अर्का छोरीलाई, छोरी पाए अर्का छोरालाई, सबैको हालत देखेर आफ्नो चित्त बुझाएको छ।
तिनवटा तिनवटा स्वास्नी बिहा गर्दा नि सुख पाइएन है।
ए आए मुजीको के भरोसा छैन, सिङ हुने र ढिङ हुनेको भर हुँदैन क्या।
किन जानुभएको छ पोखरा त्यो बेला?
दाईको पट्टा सोझाउन गएको
ए दाइ पनि आर्मी थियो, लाउरे थियो,
थियो, यत्रो पोका भुटिया मगर र मसँग पोका बोकेर गएको, 9 दिन बस्यो पोखरा,
मकै खाएर बस्नुभयो,
भात नि खाने।
रोसी नै खाने।
9 दिन बस्यो। त्यो बेला राजा सवारी हुनु रहेछ, पछाडि अझै सेनमा हेऱ्यो लाउरे झरेछ हजरतबाट।
तपाईँ त बेलैमा भाग्नुभयो क्यारे, लाउरे हुनु भएन है।
छुट्टी आएको आएको है, वापिस गएन।
ए
मङ्सिरमा गएको, मङ्सिरमा नै आइपुग्यो घरमा।
ए
50 दिनको छुट्टी पाएको थियो,
अँ
आगो पार आगो आगो
किन नगएको त्यो बेलामा?
गडबड भयो।
के भयो, बा आमाले नजा भने कि?
जम्मा 15 रुपियाँ पैसा लिएर गएको घरबाट, दुईवटा गल्ला लिएर गएको हो। दुईवटा गल्लाले गर्दा 100जना लगेको केटाहरू, 50जना फाले पोखरामा, 50जना पास गरेर पठाएको गोरखपुरलाई, 25जना भयो गोरखपुरमा, 25जना फ्याँक्यो फेरि गोरखपुरमा पनि, गोरखपुर पनि। त्यहाँ भर्ती भयो, 9 दिन बस्यो गोरखपुर। सरकारको नुन पानी खाएपछि भात सरकारी मिलिहाल्छ के अरे खानु लाउनु। 9 दिनको दिनमा बस्यो। बेलुका शाममा भालेपछि मिठिन हुन्छ के अरे सिल्भरको पुरी भाजी हालिदियो। 5 रुपियाँ 8 आना पैसा पाएको थियो। त्यतिले रेलमा चढेर गयो, सोबाटो गयो। सोबाटो 2 महिना बस्यो। त्यहाँबाट सोबाटोबाट अम्बोला गयो, अम्बोला सहरमा बस्यो। त्यहाँबाट फेरि 6 महिना तयारी गरेर 7 महिना कसम खाएको हो। नानमा गयो, फेरि नानमा गएर कसम खायो।
तपाईँ आएपछि किन जानु भएन त?
गएन,
के भयो त? श्रीमतीले नजा भने हो कि बिहा गर्नुभएको थिएन?
गरेको छु।
स्वास्नीको माया धेरै लागेको छ क्या हो?
मलाई के घर पनि थिएन, त्यो रहरले गइरहेको मात्रै हो।
थिच्यो भयो त कि
हुनु पनि भयो भर्ती पनि रहरले गइरहेको। यस्तो चाहिँ हुने रहेछ नि जस्तो लाग्यो।
छोरो आएको कि आएन भेट्नलाई बा? छोरो भेट्न आएको छ कि आएको छैन तपाईँलाई?
आउँदैन पो, आउँदैन।
आउँदैन? कहाँ छ? गिरनचौरमा छैन?
गाउँमा अर्को काम गर्नुहुन्छ के अरे,
दुध छ होइन? यो दुध सबै भ्याइन्छ कि भोलि बिहान राखिदिउँ?
भोलि हाल्नु हुन्छ बरु। अहिले त खान्न मैले, केही नै खान्न म अहिले।
अलिकति खानु, अलिकति खानु हो र?
खायो भइहाल्यो, म
कति खानुभयो त?
भोलि खानु पर्ला बरु।
अलिकति खानु त, थोरै खाउँ, थोरै भात खाउँ।
अहिले खान्न भयो, केही नै खान्न, केही नै खान्न अन्त केही नै चाहिँदैन क्या।
हो र? पेट त भातै खानु भएको छैन जस्तो देखिन्छ हो तपाईँले त।
खायो मैले त खाएको
के पकाएर खानुभयो तपाईँले आज?
दाल र भात
दालले पकाउनुहुन्छ? दाल कसले ल्याइदिन्छ यहाँसम्म?
गाउँबाट ल्याएको,
गाउँबाट?
किनेर ल्याएको, 1 किलो ल्याएको थियो। यति हालेर पकाउँछ।
रक्सी लिएर आउनु त अलिकति। रक्सी
सुत्यो होला मान्छे के
मैले रक्सी चाहिँ खान पाए हुन्थ्यो जस्तो गर्नुभएको छ।
भइगयो। 1 गिलास खायो भयो के भयो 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 भयो
होइन, यो दुध छ, उताभित्र रक्सीको बोतल छ, त्यहाँ रक्सी छैन?
छैन।
छैन? कसका पाइन्छ रक्सी अहिले गयो भने?
यहाँ ठुलो लेखाइ घरमा हो
लेगाली घरमा हो? कति रुपियाँ लिन्छन् भाइ एक बोतललाई?
लिलन 50-60। त्यो चाहिँ पैसा हालेर के खाने,
लामखुट्टे त डेङ्गु त बा।
उपद्रै अचम्म लाग्छ। लामखुट्टे
अझ नि हुन त।
गाडी छ
झुल टाक्नु खाइ भएको छैन?
टाँगेको छौ,
झुल त छिर्छ होला है।
फाटेछ झुल पनि, त्यो फाटेर दुलोलाई पस्दो रहेछ।
ए भने झुल पनि नयाँ किनिदिनु पर्ने भएछ नि त भाइलाई। ल यो दुध के गरौँ? दुध होइन, यो बुवामा भित्र राखिदिन्छु, भित्र लगाएर राखिदिन्छु।
लैजाऊ तपाईँहरूको दुध। भाँडो त लानु पऱ्यो नि त।
भाँडो भित्र भाँडो छ नि त, गिलास होला नि त,
ऊ त्यहाँ छ हौ भाँडो।
गिलास छ ल त। एकछिन कहाँ राखिदिउँ त। हो यहाँ छ ल ल यहाँ हाल्ने?
भइहाल्यो नि।
ल
फेरि कमिलो लाग्छ मात्रै
हो र।
हो,
मासु पकाउन आउँछ कि आउँदैन?
किन नआउने?
आउँछ?
कति उल्याएको भात पनि आज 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 आज।
होइन, भात थोरै, यो भाँडो ठुलो हो क्या, यो भात थोरै छ। तपाईँले भात धेरै खानुहुन्छ नि त, मैले देखेको त अस्ति नै
म त
एक भाँडा खानुहुन्छ क्या, होइन?
मेरो भात पकाउने भाँडो कस्तो छ भने, अहिले भाँडो कस्तो छ भने फेरि यसले निम्ठो हाल्छ, यो निम्ठो हाल्छ, दुईपल्ट गरेर खान्छ मैले,
ए एक खाँदा दुईचोटि दुईचोटि हुन्छ?
चारपल्ट खान्छ मैले दिनमा भात।
ए मैले घर बसेर खाएको खाइ गर्ने हो?
कामै गर्ने, के काम गर्नु लाग्छ गर्ने, फेरि कुन बेला खानु लाग्छ। बिहान पकाउँछ एक निम्ठो, आधी खान्छ, आधी भात खाने टाइममा खान्छ। फेरि बेलुका पनि सानो पकाउँछ भात, खाजा खान्छ फेरि आधी आधी बेलुका खान्छ, सुत्ने फेरि। मेरो भाँडो यही हो, माने भाँडो हो।
माने भाँडो जवानीमा त धेरै खाइयो होला नि भात, जवानीमा त धेरै खाइयो होला नि अझै, होइन?
मानो खान सके पो सक्छ मान्छे, मानो भात खान सके पो सक्छ, मानो भात सक्दैन।
अनि चामल कसले ल्याइन्छ बोकेर यहाँसम्म?
आफैले ल्याउने हो,
बोरा ल्याउनुहुन्छ कि किलो किलो मागेर, के के माना किलो मागेर ल्याउनुहुन्छ?
थैलो ल्याउँछु,
अनि थैलो आए तपाईँ आए थैलो बोक्न सक्नुहुन्छ? तपाईँ थैलो बोक्न सक्नुहुन्छ?
बोक्छु।
थैलो बोक्नुहुन्छ? थैलो नै बोकेर ल्याउन सक्नुहुन्छ भने त बल त रहेछ त अझै पनि भए।
गुम्बाबाट जान, गुम्बा सबै कुरा गुम्बाबाट ल्याउँछ। दोकान छ के अरे गाउँमा, गाउँमा
कहाँ गाउँ भनेको कति कहाँ चौरमा? तपाईँ गिरन चौरबाट यहाँसम्म चाहिँ चामल बोकेर आउनुहुन्छ थैलै?
ल्याउँछ।
ए
बिस्तारै दिनतिर बिस्तारै आउँछ। गाडी छ, तोलाउने तोलाउने छोड्ने मान्छेले छोप्ने, यत्रो बाटो छ, कताङ्ग्रा कुच्नु पऱ्यो, बाटो चिप्लो फेरि
भनेपछि त अझै बल छ है ज्यानमा, हिँड्न सक्ने, डुल्न सक्ने, बोक्न सक्ने भारी।
गर्छु। उरो ढाड दुखेर अस्ति लडेर ढाड दुख्छ, सुत्दा नै उठ्दा नै आयो भन्नुपर्छ।
ए यसो बुहारीहरू भएको भए, बुढी भएको भए त तेल सेल लाएर मिच्दिन पाए भए अलिक ठिक हुन्थ्यो कि।
ए बुढी जाँठोहरू बिहा बिहा गर भन्छ, कहाँ गर्ने, गर्दैन, कुरै छैन। पानी सिद्धिहाल्यो के अरे यत्रो बिहा गर्ने भन्छ, तागत छैन के अरे, के बिहा गर्ने बिहा चाहिँ।
तपाईँलाई बिहा गर पनि भन्छन् अझै पनि?
आफ्नै सडु भाइले त्यसो भन्थ्यो अस्ति, म ल्याउनु भन्दैन, कुरै नगर भनिदियो।
ए अँ, भने तपाईँलाई बिहा गर पनि भन्ने मान्छे छन् अझै।
कुरै गर्नु पर्दैन मलाई, बिहा गर्नु पर्दैन। तागत हो नि त ठुलो कुरा, तागत नभएपछि क्या बिहा गर्ने बिहा।
अनि एउटा बोरा त बोकेर हिँड्न सक्नुहुन्छ, तागत त छ त अझै ज्यानमा।
पानी निख्र्यो नि त अब।
पानी सक्यो।
छोरा मान्छेको तागत 25 25 30 30 25 50 सम्म हो। कोही होइन मै राम्रो, कोही होइन जात्रा मात्रा गएन कहिले भेट होला भन्थ्यो, फल्ना जात्रामा कहिले भेट हुने होला ठिटी छ भन्ने ऊ हिजमत हुन्थ्यो। हाँस्ने बोल्नुलाई तागत छैन के अरे हरायो।
भनेपछि जात्रामा छिटै भेट्न पनि जानुभयो पहिला?
जात्रामा भेट हुन्छ नि त,
कहाँ कहाँ लाग्छ जात्रा यता?
जतासुकै
कहाँ कहाँ जानुभयो जात्रा खोज्नलाई, हेर्नलाई?
जहाँसुकै
अनि छिटै चाहिँ कति भेटाउनु भयो त नि अनि?
बैसोमा के उही अगालथानमा ड्याम थिएन उ बेलामा, ओ सलङ्गरीको ठिटी चाहिँ आङ्ला मारेर बसेको।
कहाँको ठिटी रे बा?
ऊ सलङ्गरी घाँसपारीको।
ए घाटको ठिटीसँग औँला मारेर बस्यो।
शिवराजी बजार भयो, पञ्चमी बजार भयो, खैरेनी एकदसी जात्रामा भयो। गर्नु चाहिँ गरिनँ मैले।
तिनवटा बिहा गरिसक्नु भएछ।
चाँडा कहाँको तिनवटा
ए चाँडामा त नि चाँडै गर्नुभयो। यो फेरि तपाईँ भोलि हुन्न नि, गनाउँछ नि त मासु त, पकाउनु परेन अनि
ऊ बुढो उनीहरू राख्नु पर्ला।
हो। ल
आज गनाउँछ क्या,
त्यहाँ पोलिदिन्छु त, खायो भने त अहिले भनेको मैले।
दाँत हुँदैन फेरि के है, एउटा बाङ्ग्रो छैन।
अनि ए मङ्गरे पो छैन?
बाङ्ग्रो चबाउने, बाङ्ग्रो नभएपछि के गर्ने?
यसलाई उन्नु राख्नुहुन्छ मासु। ल बत्ती त कता गयो फेरि आएको लाइट साँच्ची खै
मसँग।
अनि खसी काटेको आज
कुखुरा होला।
ए कुखुरा
बाले अस्ति नै मासु र दुध र भात मासु भात खान मन लाग्यो भन्नुभएको थियो, अनि मैले चाहिँ मासु किन ल्याइदिएको।
ए लिएर होला व्यर्थै। अच्छा है, तागत दिने बाख्रा मासु हो यो, कुखुरा मासु पनि भैँसी मासु नै तागत दिन्न, यसले नै तागत दिन्न।
ए
त्यो तिर्सना मेटाउने मात्रै हो क्या व्यर्थै यो।
ए है, भैँसी मासु नै खानुहुन्छ हजुरले?
खान्थ्यो धेरै भयो नखाएको, दाँत हुँदैन, ल्याउँदैन ल्याउँदैन, खाँदैन खाँदैन, म
अनि कहिले कहिले मासु खान मन लाग्यो भने ल्याउनुहुन्न घरमा?
खाँदैन भयो
खान मन त लाग्दै हो नि है बा,
लाग्छ नि। आज त बानी हो, धेरै भयो नखाएको, खाउँ खाउँ मन लाग्दैन।
ल्याइदिने मान्छे नभएर होला नि त। यसरी नै मान्छेले ल्याइदिइरह्यो भन्दा खान पनि लाग्दै हो है।
के गर्ने, उहिले त दाँत बलियो थियो र पो दुईपट्टि मकै चपाउँथ्यो, एक घान मकै दुई घान भटमास खान्थ्यो।
अनि
बुरु बुरु बुरो चपाउने दुईपट्टि दाँत दुईपट्टि नै चपाउँथ्यो।
चपाउँथ्यो, जवानी थियो, तरुनी भेट्न गइन्थ्यो र पो।
आज भोलि र छन्को लागेछ। मैले यो सानोमा नजानेको केटकेटीमा असिना पऱ्यो माथिबाट, असिना टिपेर खाने, मकै ढोँट पनि कुन छ रातो डाँठ काट्यो खाने।
ए ढुँडो पनि खाइदिने?
मकै ढोँट ऊ खाएको क्या।
उहु भन्दै खाने।
त्यसो भएर त्यो मेरो जम्मा त्यो लाटो किराले खाएको ठुटे ठुटे जम्मै। त्यो भइहाल्यो नि।
ल त्यहाँ राख्नु ल ल ल त्यसै भित्र दुध
मुसा मुर्दारले,
खाइदिएला फेरि।
मुसा त माछा थियो,
ल भाइ दुध पनि राख्नु, ल लाउनुहोस्, दुध पनि राख्नुहोस्। ए दुध राख्नु भित्र,
के दुःख पाएर होला तेरीमा नि।
दुध छ ल, उतै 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 छोप्नु। हो ल घ्याप्पै भयो, ल ठिक्क छ।
बिरालो चाहिँ आउँदैन नै यहाँ,
आउँदैन आउँदैन, बिहार त आउनु यहाँ। उता राख्नु न, माथि राख्नुहोस् दुध, उता ऊ छ है झुलाउने भाँडो, तलै राखे पनि हुन्छ बा।
कमिला लाग्छ हौ।
अँ त नि।
त्यसोहरू भयो भने त बरु तल नै लानु पर्ला।
ए हुन्छ हुन्छ, यो भात राख्नु, भात ल भात
ढाक्नु उयो लाग्छ, गनाउँछ, के गर्ने होला खोइ।
ढकाउनु, ल ल होइन ढकाउनु लाग्यो हुन्छ, गनाउँदैन गनाउँदैन।
यो नै माथि नै लानु पर्ला।
हो र?
हो।
ल न, म पुग्न दिन्छु नि, तपाईँलाई हिँड्न गाह्रो होला। ल।
दुःख देऊ बाबुहरूलाई।
दुःख छैन बा, दुःख छैन। ल तपाईँ सुत्नु, हामी जान्छौँ है।
ल बाबु ल, ल ल बाबु, ल ल।
म तलको ढोकामा लगाइदिन्छु। ल ढोका लगाइदिउँ।
हस्
उसलाई लाउँदैन न।
ल, म पोल्ट्री बाबु है।
ल ल ल ल, चुक लाउँछु त्यहाँ।